दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत गर्दछु म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय छ सङ्खुवासभा जिल्लामा प्रसिद्ध र पवित्र मन्दिरका रूपमा, पवित्र पोखरीका रूपमा लिइन्छ मत्स्य पोखरी र त्यहाँ सानातिना साना मन्दिरहरू पनि रहेका छन्। मत्स्य पोखरीलाई यति बेला सङ्खुवासभा जिल्लामा पर्यटकीय गन्तव्यका रूपमा चिनिन्छ र यो विकास हुँदै पनि गएको छ। अहिले चिचिला गाउँपालिकाले मत्स्य पोखरीलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न पहल सुरु गरेको छ। यो विषय हामीसँग छ भने अर्को विषय रहेको छ नेपालमा पहिलोपल्ट हिजो अप्रिल 15 र वैशाख 2 गतेलाई हामीले वेलनेस दिवसका रूपमा मनाएका छौँ र विशेष गरी पछिल्लो समय नेपालमा नसर्ने रोगहरू बढ्दै गएको र जसमा क्यान्सर पनि एक हो, क्यान्सर बढ्दै गएको र वेलनेस दिवसमा चाहिँ क्यान्सर नियन्त्रणका लागि जीवनशैलीलाई सुधार गर्न पर्छ भन्ने विषयको प्रमोट गर्नका लागि यो दिवस आवश्यक ठानिएको छ। क्यान्सर नियन्त्रण गर्न साँच्चीकै जीवनशैली नै पहिलो पाटो हो अथवा जीवनशैली महत्त्वपूर्ण हुन्छ, हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। पहिलो विषयको रूपमा कुराकानी गर्नका लागि हामीसँग सङ्खुवासभाको चिचिला गाउँपालिकाबाट हुनुहुन्छ गाउँपालिकाका प्रवक्ता बालकुमार तामाङ प्रत्यक्ष भिडियो सम्पर्कमा। प्रवक्ताज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद, नमस्कार।
अहिले तपाईँको गाउँपालिकाले मत्स्य पोखरीलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अझै धेरै योजना बनाउने खबरहरू बाहिरिएका छन्। यसै पनि मत्स्य पोखरी स्थानीय स्तरमा पर्यटकीय क्षेत्र नै हो, टाढा टाढाका मानिसहरू त्यहाँ भ्रमणका लागि, अवलोकनका लागि पुग्ने गर्छन्। अब थप तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले हामी मत्स्य पोखरीलाई चाहिँ सङ्खुवासभाको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन क्षेत्र, बहुधार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्नलाई हामी अगाडिदेखि नै लागि पर्दै आएका छौँ र अहिले पछिल्लो समयमा चाहिँ हामीले त्यसलाई पोखरीको पवित्रतालाई कायम राख्दै त्यसलाई तारजाली बेरा गरेर चाहिँ अलिक सुरक्षित मजबुत बनाउने र पोखरीको जुन पवित्र राख्नुपर्ने छ त्यो पोखरीमा फोहोर मैला गर्नु मिल्दैन। त्यहाँ माछा आफै उत्पत्ति भएको माछाहरू छन् र माछालाई चाहिँ हामी देवी देवताको रूपमा मान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले 2076 सालमा नै यसको बृहत् पर्यटन क्षेत्रको रूपमा विकास गर्ने भनेर गुरु योजना बनाएका छौँ। सो गुरु योजना अनुसार हामीले भौतिक पूर्वाधारको कामहरू गर्दैछौँ अहिलेलाई चाहिँ। हजुर
हो, अब मत्स्य पोखरीमा रहेको यो चिचिला गाउँपालिकामा रहेको मत्स्य पोखरी यसै पनि धार्मिक र पर्यटकीय क्षेत्र नै हो होइन? तपाईँले यसको विशेषता बताइदिनुहोस् न, जसले यो ठाउँका बारेमा जानकारी लिनुभएको छैन, जसलाई थाहा छैन, उहाँहरूका लागि चाहिँ तपाईँ कसरी चिनाउनुहुन्छ मत्स्य पोखरीलाई?
हजुर, यो मत्स्य पोखरी हाम्रो सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका वडा नम्बर 4 मत्स्य गाउँमा अवस्थित छ। यो चाहिँ सङ्खुवासभा जिल्ला तुमलिङटारदेखि आएर हुँदै खाँदबारी आएर खाँदबारीबाट चाहिँ 1 घन्टा आधीको गाडीको अथवा मोटरसाइकल मार्फत चाहिँ त्यहाँ पुग्न सकिन्छ। यो चिचिला गाउँपालिकाको चिचिला बजार जुन खाँदबारीबाट चाहिँ कोशी लासा राजमार्गको चाहिँ हाइवे छ, उत्तर जान्छ कोशी राजमार्ग, त्यो राजमार्गबाट चिचिला बजार आइसकेपछि नै हामी पूर्वी भागपट्टि थोरै आधी घन्टाको बाटो भित्र पसौँ हाइवेबाट, त्यहाँनिर चाहिँ यो मत्स्य पोखरी अवस्थित छ र यो चाहिँ धार्मिक पर्यटन हिसाबले अत्यन्त महत्त्वपूर्ण छ। यहाँ यो पोखरी आफै उत्पत्ति भएको पोखरी हो। यहाँ माछा आफै नै उत्पत्ति भएका माछाहरू छन् र माछाको उत्पत्ति केन्द्र नै यही हो। यही खोलामा, यही पोखरीमा उत्पन्न भएको माछा चाहिँ ओरङ खोला, सभा खोला हुँदै अन्य नदीहरूमा नै गएको भन्ने जनविश्वास छ र यहाँनिर चाहिँ एकदम शक्तिशाली जाल्पा देवीहरूको मन्दिरहरू लगायत थुप्रै चाहिँ प्राकृतिक रूपमा देख्न सकिने दृश्यहरू र बनाइएका चाहिँ देवी देवताका मूर्ति प्रतिमाहरू चाहिँ यहाँनिर छन्।
हो, अब हरेक समुदायका विभिन्न धर्म मान्ने, सबै प्रकृतिका धर्म मान्ने व्यक्तिहरूको अथवा बहुआयामिक धार्मिक स्थल हो यहाँ। र एउटा विशेषता चाहिँ यो आफै उत्पत्ति भएको पोखरी र त्यहाँका माछाहरू पनि आफै उत्पत्ति भएका कारणले यहाँहरूले त्यहाँ निषेध गरिएको छ माछा मार्नको लागि होइन। अब त्यहाँ आफै माछाहरूको सङ्ख्या बढ्ने क्रम हुन्छ, तिनीहरूको व्यवस्थापन कसरी गरिन्छ? केही स्थानीयहरूको गुनासो के पनि छ भने माछा मार्न नदिँदा अथवा त्यसको माछा सही व्यवस्थापन नहुँदा चाहिँ त्यही माछाहरू मर्ने र त्यसले प्रदूषण हुने जस्ता खालका कुराहरू पनि उठाउनु भएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यहाँनिर माछा आफै उत्पत्ति हुन्छ। यो प्रशस्त मात्रामा माछा वर्षेनी रूपमा बाहिर पनि जाने गर्छ, माछा आफै बगेर जाने आउने क्रम जारी नै छ। अघि नै मैले भनिसकेँ, यहाँको माछालाई हामी देवीको रूपमा, देवताको रूपमा मान्ने सोच्ने हुँदाखेरि यसलाई मार्ने कुरा सोच्न पनि मिल्दैन। यहाँनिर यो एकदम सत्यता छ र यहाँको माछालाई हानि नोक्सानी पुर्याएमा प्राकृतिक रूपमा प्रकोप पर्ने र मान्छेलाई हानि हुने, समाजमा हानि हुने खालको चाहिँ त्यो चाहिँ छ। हजुर।
हो, जस्तो मत्स्य पोखरी पुग्नका लागि नि पूर्वाधारहरूको व्यवस्थापन कस्तो छ, सडक यातायातको अवस्था कस्तो छ, त्यहाँ पुग्नका लागि कुन माध्यम प्रयोग गर्न सजिलो हुन्छ अथवा पछिल्लो समय हाइकिङ र ट्रेकिङको यो पद्धतिलाई पनि रुचाइएको छ, कसैले हिँड्न चाहने अथवा पदयात्रा गर्न चाहनेहरूका लागि पनि उपयुक्त विकल्प छ कि छैन?
मैले अघि पनि भनिसकेँ हजुरलाई, सङ्खुवासभाको खाँदबारी, तुमलिङटार खाँदबारी हुँदै आएर चाहिँ चिचिला बजार आएर चिचिलाबाट पूर्वतर्फ मोडिँदा एक आधी घन्टामा पुग्न सकिन्छ। हिँडेरै पनि एक घन्टाभित्रमा पुग्न सकिन्छ र हाइकिङ गर्नलाई पनि उपयुक्त वातावरण नै छ। यहाँनिर हामीले पदमार्गहरू निर्माण गरेका छौँ। कोशी पर्यटन कार्यक्रमले पनि यहाँनिर पदमार्ग जोड्ने प्रसङ्ग चलिरहेकै छ र हामीले त्यो कामहरू गर्दैछौँ। र अर्को कुरो यहाँ आउने पर्यटकहरूलाई थप आकर्षणको रूपमा हामी विश्वमा नभएको दुर्लभ बाली पानी मकै भन्ने बाली पनि यहाँ पाइन्छ र पानी मकैको चाहिँ परिकारहरू पनि खान पाइन्छ र स्थानीय त्यहाँ मत्स्य पोखरी सामुदायिक होमस्टे पनि सञ्चालनमा रहेको छ। त्यसले गर्दाखेरि यहाँ उत्पादन भएको रैथाने बालीहरू, पानी मकै जस्ता परिकार चाहिँ अन्नका परिकारहरू पनि खान पाइन्छ र हाइकिङहरू गर्नलाई पनि उपयुक्त वातावरण नै छ।
हजुर, त्यहाँ मत्स्य पोखरीमा रहेको माछा चाहिँ कुन प्रकृतिको माछा हो? यो यसको विशेषता के हो?
मत्स्य पोखरीमा यहाँको माछा असला जातको माछा छ। यो माछा असला माछामा 2-3 खालको प्रकृतिको रङहरू भएका असला माछाहरू छन्। र अब यसको विशेषता भनेको अब यो यहाँ आफै उत्पत्ति भयो, यो कसैले ल्याएर राखेको होइन, यहाँ आफै उत्पत्ति भएको, यो पृथ्वी जहिले उत्पत्ति भयो त्यो बेलादेखि नै थियो भन्ने एउटा जनविश्वास छ र यहाँ कसैले त्यसलाई मार्न मिल्दैन, देवीको रूपमा यसको विशेषता चाहिँ यही हो नै हो।
हजुर, हो, मत्स्य पोखरीलाई बहुधार्मिक आस्थाको केन्द्र पनि मानिन्छ र अहिले त्यहाँ चाहिँ शिवलिङ्ग, बसाहा, शेषनाग होइन, शान्तिका अग्रदूत गौतम बुद्धको प्रतिमाहरू पनि बनाइएको छ। यसको विशेषताका बारेमा थप जानकारी गराइदिनुहोस् न।
हुन्छ हजुर। अब मत्स्य पोखरीलाई पहिला मत्स्य पोखरी मात्रै भनेर चिनिन्थ्यो भने स्थानीय सरकार आइसकेपछि यसलाई बहुधार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामी जनसमुदायसँग सबैसँग लागेर गुरु योजना बनाएर क्रमिक रूपमा विकास गर्दैछौँ। हामीले यहाँ शिवलिङ्ग निर्माण गरेका छौँ, बसा, शेषनाग अनि भगवान् गौतम बुद्धको शालिग पनि बनाएका छौँ। र यो चाहिँ अब हिन्दू धर्मसँग सम्बन्धित शिवलिङ्ग र बसाहरू भयो भने बौद्ध धर्मसँग सम्बन्धित भगवान् बुद्धका प्रतिमाहरू पनि बनाएका छौँ। र केही समयमा हामीले चाहिँ किराँत समुदायसँग सम्बन्धित सुम्निमा पारुहाङको शालिगहरू बनाउने पनि हाम्रो गुरु योजनामा छ र त्यसको ढुङ्गाहरू गर्ने कार्यक्रम गरिरहेका छौँ र आगामी सालमा हामीले त्यो पनि निर्माण गर्छौँ र यहाँ चाहिँ यस क्षेत्रलाई चाहिँ सबैको धार्मिक आस्थाको धरोहरको केन्द्र बनाउने रूपमा चाहिँ हामी समुदाय र पालिका लागिरहेको छौँ अहिले।
हो, अब मत्स्य पोखरीको आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ होइन, तर हामीले पर्यटकहरूलाई बढीभन्दा बढी आकर्षित बनाउनका लागि पूर्वाधारहरूको निर्माण पनि गर्न जरुरी छ र प्रविधिको प्रयोग पनि उत्तिकै गर्न जरुरी छ। अब मौलिकतालाई जोगाएर पूर्वाधार निर्माणको कामलाई तपाईँहरूले कसरी यथार्थ राख्नुहुन्छ, तपाईँहरूसँग के छ त्यस्तो योजना?
अब पूर्वाधारको कुरोहरूमा हामीले गेटहरू निर्माण गरेका छौँ र त्यहाँनिर अब फलाइन्सहरू बनाउने कामहरू पनि भएको छ। तर त्यसो भन्दै गर्दाखेरि पोखरीको अस्तित्वलाई हामीले अत्यन्त ख्याल गरेका छौँ। पोखरीको जुन अस्तित्व छ, जुन पवित्र राख्नुपर्ने छ, त्यसलाई सचेत तरिकाले हामी अगाडि बढेका छौँ र त्योभन्दा अलिकति भिन्न ठाउँमा अलिकति पोखरीलाई डिस्टर्ब नहुने गरेर चाहिँ हामीले पूर्वाधार संरचनाहरू अब चाहिँ त्यहाँ सामुदायिक भवनहरू बनाउने काम, एउटा कार्यक्रम चाहिँ हलहरू, स्टेजहरू बनाउने काम, अनि त्यहाँ पार्किङ के अरे चाहिँ एउटा गार्डनहरू बनाउने, पानीको फोहोराहरू राख्ने काम, यस्तो कामहरू गर्ने कार्यक्रम छ म्याम।
हो, अब मत्स्य पोखरी अत्यन्तै सुन्दर क्षेत्र हो, धार्मिक पर्यटकीय क्षेत्र पनि हो र यहाँको मौलिकता, यहाँको किंवदन्ती सुन्दा पनि अत्यन्तै आकर्षित मानिन्छ र वास्तवमा सुन्दर ठाउँ हो भनेर भनिन्छ। तर त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ प्रचार प्रसारको अभावमा अथवा यसको पर्याप्त प्रचार प्रसार हुन नसक्दाखेरि चाहिँ ओझेलमा परेको भनेर स्थानीयहरूले गुनासो गरेका छन् र तपाईँहरूसँग विशेष गरी पालिकासँग पनि केही स्थानीय बासिन्दाहरूको गुनासो छ। अब तपाईँहरूले प्रचार प्रसारलाई प्राथमिकता दिन पर्ने हुन्छ, तपाईँहरूसँग त्यस्तो योजना के छ, कसरी यसको प्रमोटमा लाग्नुहुन्छ त?
अब यो यसको केही वर्ष अगाडि चाहिँ ओझेलमै परेको स्थान हो, यो सत्य कुरै हो। तर अहिले पछिल्लो समयमा आएर पालिकाले थुप्रै संरचनाहरू र यसको शुद्धतालाई जोगाइराख्ने क्रियाकलापहरू अगाडि बढाइसकेपछि प्रचार प्रसारको क्रम तीव्र गतिमा गइरहेको छ। हामीले जिल्लास्थित रहनुभएका पत्रकार साथीहरूलाई पनि ल्याएर हाम्रो ठाउँको प्रचार प्रसार गरिदिनु हुन भन्ने र हामीले केही कार्यक्रमहरू नै अगाडि सारेका छौँ। हामीले यसको प्रचार प्रसारको लागि वार्षिक रूपमा लाग्ने मेलाहरूलाई अलिकति प्रधान रूपमा अगाडि बढाएका छौँ। यहाँनिर वर्षमा निकैवटा मेलाहरू लाग्ने गर्छ। विशेष गरेर कार्तिक शुक्ल पूर्णिमामा विशेष मेला लाग्छ, साउने सङ्क्रान्तिमा लाग्छ, माघे सङ्क्रान्तिमा, शिवरात्रि मेला र चैते दसैँ आसपासमा चाहिँ विशेष खालको मेलाहरू लाग्ने, साङ्गीतिक कार्यक्रमहरू, फुटबल गेमको आयोजनाहरू गरिने र त्यसमा चाहिँ हाम्रो जिल्लास्थित रहनुभएका पत्रकार साथीहरूलाई पनि निमन्त्रण गरेर प्रचार प्रसारमा हामीले अगाडि बढाउने जमर्को गरेका छौँ र त्यही अनुसार अहिले चाहिँ भइरहेकै छ। सामान्य रूपमा गत वर्षहरूमा भन्दा हाम्रो मत्स्य पोखरीको प्रचार प्रसारमा थप सहयोग पुगेको र हजुरहरूले समेत निहालिदिनु हुँदाखेरि अझै विशेष चाहिँ अब प्रचार प्रसार हुन लागेको हो भन्ने हाम्रो विश्वास छ र अझै हामी लागि पर्नेछौँ यसको प्रचार प्रसारको लागि। हजुर।
हुन्छ प्रवक्ताज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मत्स्य पोखरीको विषयमा मैले जे जति जानेको थिएँ यसको विषयमा भन्ने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिचिला गाउँपालिका सङ्खुवासभाका प्रवक्ता बालकुमार तामाङ। सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिकामा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पनि हो मत्स्य पोखरी र आफै उत्पत्ति भएको मत्स्य पोखरीमा माछाहरू पनि आफै उत्पत्ति भएको र त्यहाँका माछाहरूलाई मार्न नमिल्ने र यदि मारेमा अनिष्ट हुन सक्ने किंवदन्तीहरू रहिआएको, जनविश्वास रहिआएको हुनाले धार्मिक आस्था र अझ भनौँ बहुधार्मिक आस्थाको क्षेत्रका रूपमा यसलाई प्रवर्धन गर्दैछ चिचिला गाउँपालिकाले। त्यसकारणले हामीले यो विषय उठान गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, हिजो वैशाख 2 गते अर्थात् अप्रिल 15 मा हामीले अन्तर्राष्ट्रिय आरोग्य दिवस मनायौँ र यो नेपालमा पहिलो पटक मनाइँदैछ। विशेष गरी पछिल्लो समय नसर्ने रोगहरूको अवस्था भयावह हुँदै गएको र नसर्ने रोगहरू बढ्दै जानुमा जीवनशैली महत्त्वपूर्ण पाटो रहेका कारणले यो दिवस मनाइएको हो र विशेष गरी राष्ट्रसङ्घले पनि 15 अप्रिललाई अन्तर्राष्ट्रिय वेलनेस दिवसका रूपमा मनाउने निर्णय गरे सँगसँगै नेपालमा हिजो धुमधामका साथ यो दिवस मनाइयो। हामीले यो विषय उठान गर्नुको कारण नसर्ने रोगहरू नियन्त्रण गर्नका लागि जीवनशैलीको कस्तो प्रभाव पर्दछ, विशेष गरी नेपालमा क्यान्सर अत्यन्तै भयावह रूपमा बढ्दै गएको पाइन्छ। अस्पतालहरूको तथ्याङ्कले पनि यो पुष्टि गर्दछ र क्यान्सर नियन्त्रण गर्नका लागि हाम्रो जीवनशैली कतिको प्रभावकारी छ, हामी यो विषयमा कुराकानी गर्नका लागि भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसालाई कार्यक्रममा जोड्दैछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
नमस्कार सबैलाई।
हिजो हामीले अन्तर्राष्ट्रिय आरोग्य दिवस मनायौँ र विशुद्ध नेपालमा पहिलो पटक यो दिवस मनाइयो र यो दिवस मनाउनुको कारण नसर्ने रोगहरूको नियन्त्रणमा जीवनशैली सुधार गर्नुपर्छ भन्ने विषयलाई प्रचार गर्नका लागि हो। क्यान्सर पनि नसर्ने रोगका रूपमा हामीले चिन्छौँ र क्यान्सरको अवस्था पछिल्लो समय बढ्दै गएको छ, क्यान्सर रोगीहरूको सङ्ख्या बढ्दै गएको भनिन्छ। तपाईँ के भन्नुहुन्छ?
हो, पक्कै पनि। अब हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ अब क्यान्सर जस्ता विभिन्न किसिमका नसर्ने प्रकृतिका रोगहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ, रोगीहरूको सङ्ख्या। यी धेरैजसो रोगहरू चाहिँ हाम्रो जीवनशैली र विभिन्न कुराहरूसँग सम्बन्धित भएका हुनाले यस्तो कुराहरूमा चाहिँ हामीले जनचेतना जगाउने हिसाबले जसरी हिजोको चाहिँ विश्व आरोग्य दिवस जस्तो यस्तो अवसरहरूलाई चाहिँ हामीले उपयोग गरेर यस विषयमा सबैलाई चाहिँ जानकारी दिने र के कारणले हामीलाई रोग लाग्छ र त्यसबाट बच्नलाई हामीले आफैले पहिले नै के गर्न सक्छौँ भन्ने किसिमका कुराहरू चाहिँ छलफल हुन अति नै जरुरी देखिन्छ।
जस्तो क्यान्सर लाग्न नदिन नि कस्तो खालको जीवनशैली अपनाउने त?
हजुर, यो क्यान्सर भन्ने रोग पनि हाम्रो जीवनशैलीसँग धेरै नै सम्बन्धित रोग हो होइन। अब यसमा चाहिँ हामीले हाम्रो जीवनयापनको क्रममा हामीले गरेका कुराहरू, हामीले खाएका कुराहरू अथवा चाहिँ हाम्रा बसोबास गरेका क्षेत्रहरू, हामीले गरेका कामको चाहिँ वातावरण, हामी बस्ने ठाउँको वातावरणका कुराहरू देखि लिएर धेरै कुराहरूले चाहिँ यसमा निर्भर गर्ने हुन्छ र त्यस्तै केही प्रतिशत चाहिँ यसमा हाम्रो अनुवांशिक अथवा चाहिँ जेनेटिक कुराहरू पनि जोडिएका हुन्छन् होइन। अब जेनेटिक रूपमा नै, अनुवांशिक रूपमा नै हामी सुसुप्त अवस्थामा क्यान्सर हुन सक्ने किसिमको चाहिँ यदि म्युटेसनहरू लिएर आएका छौँ हाम्रो जिनमा भने त्यस्ता तत्त्वहरूले चाहिँ धेरै असर गर्ने हुनसक्छ भने सामान्य व्यक्तिलाई पनि यी अघि हामीले भनेका विभिन्न तत्त्वहरूबाट चाहिँ असर गरेर क्यान्सर जस्ता रोगहरू चाहिँ दीर्घकालीन रूपमा लाग्न जान सक्ने सम्भावना भएको हुनाले यो चाहिँ अत्यन्त नै हाम्रो लाइफस्टाइलसँग नै सम्बन्धित रोग हो। यसमा अब हाम्रो जीवनयापनको क्रममा हामीले जति लामो समय आयु बाँच्दै जान्छौँ त्यति नै यस्ता किसिमका रोगहरूको चाहिँ जुन असर चाहिँ थपिँदै थपिँदै जाने र अन्ततोगत्वा क्यान्सरै हुन सक्ने चाहिँ हुन्छ।
हो। अब पछिल्लो समय विलासिता बढ्दै गएको छ होइन, तपाईँले दुईवटा कारण भन्नुभयो। एउटा कारण वंशानुगत पनि हुन सक्छन्, जेनेटिक जन्मजात हर्मोनको कारणले भएको त्यो एउटा हुने त्यो पाटो भयो र धेरै क्यान्सरहरू चाहिँ जीवनशैलीसँग सम्बन्धित छन् भनेर भनिसके पछाडि हामीले अब हाम्रो कस्तो खालको जीवनशैलीले क्यान्सरमा असर गर्छ भनेर हामीले सचेत हुनका लागि के के गर्नुपर्छ, के खान हुन्छ, के खान हुँदैन होइन, अनि कस्तो काम गर्न हुन्छ, कस्तो काम गर्न हुँदैन। कतिपय विशेषज्ञ चिकित्सकहरूले धुम्रपान मद्यपानलाई पनि क्यान्सरसँग जोड्नुहुन्छ, यो के हो?
हो, पक्कै पनि। अब हजुरले भन्नुभएको जस्तै केही क्यान्सरहरू चाहिँ अनुवांशिक रूपमा, जेनेटिक रूपमा नै पहिले भएर आएका छन् हाम्रो शरीरमा, त्यो आफ्नो ठाउँमा छ भने धेरैजसो क्यान्सर चाहिँ हामीले आफ्नो जीवनयापनको क्रममा त्यसका कारक तत्त्वहरूको कारणले नै हुने हो होइन। अब त्यसमा विशेष गरी हाम्रो खानपिन, रहनसहनकै शैलीहरूमा नै त्यसमा चाहिँ धेरै कुराहरू निर्भर छन्। मुख्य गरी अब हामीले के खान्छौँ होइन, त्यो कुराहरूसँग धेरै नै सम्बन्धित छन्। जस्तै अब हामीले जति अस्वस्थकर खानेकुरा खान्छौँ त्यति नै त्यसमा चाहिँ हामी विषाक्त कुराहरू होइन, अब खराब रसायनहरू चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने र ती तत्त्वहरूले चाहिँ अन्ततोगत्वा गएर हाम्रो कोषभित्रको डिएनएहरूमा गएर ड्यामेज गरेर त्यसले चाहिँ म्युटेसनहरू गरिदिने र त्यसरी चाहिँ क्यान्सर हुने सम्भावना हुने हो। विशेष गरी जति पनि हामीले प्राकृतिक किसिमका खानेकुराहरू खान्छौँ या चाहिँ भनौँ प्राकृतिक, जति हामी प्राकृतिक किसिमको जीवनशैली बिताउँछौँ त्यति नै यस्ता किसिमका रोगहरूबाट बच्ने सम्भावना हुन्छ होइन। जुन अप्राकृतिक किसिमका खाद्य पदार्थहरूमा चाहिँ डिनेचर्ड प्रोटिनहरू र मतलब यो फ्री रेडिकल्स भन्छौँ हामीले होइन, त्यो चाहिँ कस्तो भने हानि गर्न सक्ने, हाम्रो जिन लेभलमा, डिएनए लेभलमा गएर चाहिँ त्यसलाई हानि गर्न सक्ने किसिमका तत्त्वहरू चाहिँ हुन्छन् होइन। जति हामीले प्राकृतिक खानेकुराहरू खान्छौँ त्यसमा चाहिँ फ्री रेडिकल्स नभइकन चाहिँ एन्टिअक्सिडेन्टका तत्त्वहरू जसले चाहिँ त्यस्ता किसिमका दूषित तत्त्वहरूलाई नष्ट गर्न सक्ने क्षमता भएका भिटामिनहरू होइन, त्यस्ता मिनरल्सहरू, त्यस्ता चाहिँ तत्त्व, पोषक तत्त्वहरू धेरै हुने भएको र शरीरले पनि पचाउनलाई चाहिँ सजिलो हुने भएको हुनाले त्यस्ता प्राकृतिक किसिमका खानेकुराहरू चाहिँ हामीले खानुपर्छ। जस्तै भनौँ अब उदाहरणको लागि हामीले चाहिँ खानेकुराहरूमा धेरै प्रशोधन गरिएका खानेकुराहरू खाँदाखेरि
अथवा जङ्क फुड नखाने होइन?
हजुर, जङ्क फुडहरू, प्याकेटका फुडहरू अथवा चाहिँ लामो समय बन्द गरेर राखेको बट्टामा राखेर पुरानो बनाएका चिजहरू या चाहिँ प्याकेटमा, फ्याक्ट्रीमा प्याकेट गरेर चाहिँ इन्स्ट्यान्ट फुडहरू होइन, फ्राई गरिएका, डिप फ्राई गरिएका फास्ट फुडहरू, अनि चाहिँ मासुजन्य धेरै चाहिँ पोलेको या धेरै हाई टेम्परेचरमा तारेर बनाएका मासु जन्य परिकारहरू, धेरै बोसोबाट बनेका चिल्लो पदार्थहरू होइन, रङ हालिएका होइन, विभिन्न कृत्रिम किसिमका रङ हालेर या कृत्रिम किसिमका फ्लेभरहरू दिएर चाहिँ केमिकलहरू प्रयोग गरिएका खानेकुराहरू, यस्ता किसिमका खानेकुराहरूले चाहिँ हाम्रो शरीरमा पेटमा गएर पेटले त्यसलाई चाहिँ एब्जर्ब गरेर सोसेर चाहिँ शरीरभरि फैलाउने हुँदाखेरि त्यो हरेक शरीरका हरेक अङ्ग, हरेक तन्तु, हरेक कोषमा चाहिँ गएर त्यसले त्यस्ता किसिमका जुन हानिकारक तत्त्वहरू फैलाउने हुँदाखेरि त्यहाँबाट चाहिँ क्यान्सर या अन्य किसिमका रोगहरू पनि त्यसले निम्ताउन सक्ने हुन्छ।
हजुर, अब तपाईँ चिकित्सक हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ नि त। पछिल्लो समय चाहिँ उपचार सँगसँगै हामीले जीवनशैली सुधार्नुपर्छ यो पनि भयो, सँगसँगै योग ध्यान जस्ता विषयहरू पनि महत्त्वपूर्ण छन् भन्छन् होइन। तपाईँहरूसँग आएका बिरामीहरूलाई तपाईँहरू उपचार सँगसँगै योग ध्यान जस्ता क्रियाकलापहरूमा पनि सिफारिस गर्नुहुन्छ अथवा यिनीहरूको कतिको अर्थ छ मानिसको जीवनशैलीमा?
पक्कै पनि। अब यो चाहिँ अब जस्तो रोग लागिसकेपछि आउनुहुने बिरामीहरू, उपचार गर्न आउने बिरामीहरूलाई भन्दा पनि एउटा हामीले जेनरल पपुलेसनले, एउटा सर्वसाधारणले नै सबैले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने र गर्नुपर्ने कुरा हो होइन। यिनीहरू चाहिँ अब रोग लाग्न नदिनलाई, आफूलाई स्वस्थ राख्नको लागि गर्नुपर्ने जुन आफ्नो जीवनशैलीलाई स्वस्थ राख्नलाई गर्नुपर्ने कुराहरू हुन्, त्यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। तर अब चाहिँ उपचार, रोग लागिसकेपछि उपचारको क्रममा पनि यी कुराहरूको महत्त्वपूर्ण यसको चाहिँ स्थान त छँदैछ। तर पनि एउटा उपचारको दौरानमा हामीले सकेसम्म आफूलाई जति फिट राख्न सक्छौँ, जति आफूलाई स्वस्थ राख्न सक्छौँ, जति चाहिँ स्वस्थ खानेकुराहरू, आहारहरू हामीले लिन सक्छौँ, त्यति नै रोगसँग लड्ने क्षमता पनि बढ्दै जाने हुँदाखेरि उपचारको दौरानमा पनि उत्तिकै महत्त्व छ र उपचार गरिसकेपछि पनि एउटा नर्मल जीवनयापनमा हामी फर्किनको लागि चाहिँ यस्ता किसिमका कुराहरूको चाहिँ धेरै नै ठुलो महत्त्व छ। तर पनि विशेष गरी भन्नुपर्दाखेरि चाहिँ अघि हामीले जुन विश्व आरोग्य दिवसको सन्दर्भमा कुरा गर्दाखेरि जुन आफ्नो स्वस्थ जीवनशैली अपनाउँदाखेरि हुन सक्ने फाइदाहरू चाहिँ रोग लाग्न नदिनको लागि विशेष गरी यसको फाइदाहरू चाहिँ धेरै छ।
हुन्छ डाक्टर साहब, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे। हिजो हामीले आरोग्य दिवस मनायौँ। नेपालमा पहिलो पटक मनाइएको यो अन्तर्राष्ट्रिय आरोग्य दिवस विशेष गरी नसर्ने रोगहरू नियन्त्रणका लागि केन्द्रित रहेको थियो र नसर्ने रोगमा सबैभन्दा बढी देखिने क्यान्सर रोगमा जीवनशैली कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा हामीले चर्चा गरेका हौँ। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह दिन चाहनुहुन्छ, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। कुनै विषय उठान गर्नका लागि पनि तपाईँले हामीलाई सुझाव दिन सक्नुहुनेछ। तपाईँले हामीलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।